सानिगाड हाइड्रो लिमिटेडले आजबाट आइपीओ निष्कासन सुरु गरेको छ, जस अन्तर्गत बझाङ जिल्लाका आयोजना प्रभावित स्थानीय बासिन्दा र विदेशमा कार्यरत नेपाली नागरिकहरूका लागि सेयर आवेदन खुला गरिएको छ र यस भिडियोमा तपाईहरूले यस आइपीओ को लागि बुझ्नुपर्ने सबै जानकारी प्राप्त गर्न सक्नुहुनेछ। कृपया अन्तिमसम्म हेरी साथ दिनुहोला। लागौं अब विषयवस्तुतर्फ नै। सर्वप्रथम कम्पनीको पुँजी संरचना साथै आइपीओ सेयर विवरणलाई हेरौं। कम्पनीले आफ्नो कुल जारी पुँजी 2 अर्ब 85 करोडको 30% बराबरको 85,50,000 किता सेयर सर्वसाधारणका लागि जारी गर्न लागेको छ र यो जारी पुँजीको 10% अर्थात् 28,50,000 किता सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि छुट्याएको छ भने त्यसैगरी बाँकी 20% सेयर अर्थात् 57 लाख किता सेयर आम सर्वसाधारणका लागि छुट्याएको छ र यो मध्ये पनि केही हिस्सा अर्थात् 57 लाख किता सेयरको 10% अर्थात् 5,70,000 किता सेयर वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूका लागि छुट्याइएको छ र हाल स्थानीय बासिन्दा लोकल साथसाथै वैदेशिक रोजगारतर्फको लागि निष्कासन खुला गरेको छ र यदि स्थानीय बासिन्दा वा वैदेशिक रोजगारमा रहेका नेपालीहरूले पूर्ण रूपमा सेयर खरिद नगरेमा बाँकी रहेको सेयर समेत समायोजन गरी पछि जनरल पब्लिकका लागि खुला गरिनेछ। र यो आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूलाई अति प्रभावित क्षेत्र त्यसैगरी प्रभावित क्षेत्र गरी दुई भागमा सेयर विभाजन गरिएको छ, जसमा अति प्रभावित क्षेत्र अर्थात् सुदूरपश्चिम प्रदेश बझाङ जिल्ला अन्तर्गतका बुंगल नगरपालिका वडा नम्बर 4, साबिकको खिरातडी गाविस वडा नम्बर 8 समेत र त्यस्तै हालको बुंगल नगरपालिका वडा नम्बर 2 साबिकको दहबगर गाविस वडा नम्बर 6 समेत तथा बुंगल नगरपालिका वडा नम्बर 1 साबिकका दहबगर गाविस वडा नम्बर 2 समेतका लागि रु 18 करोड 52 लाख 50 हजार रुपियाँ बराबरको 18,52,500 किता सेयर छुट्याइएको छ। र त्यस्तै प्रभावित क्षेत्र अर्थात् सुदूरपश्चिम प्रदेश बझाङ जिल्ला अन्तर्गतका हालका बुंगल नगरपालिकाको वडा नम्बर 3, 5, 6, 7, 8, 9, 10 र 11 का लागि 9 करोड 97 लाख 50 हजार रुपियाँ बराबरको 9,97,500 किता सेयर छुट्याइएको छ। आयोजना प्रभावित स्थानीय बासिन्दाहरू साथै विदेशमा कार्यरत नेपाली नागरिकहरू दुवै समूहले न्यूनतम 10 कितादेखि अधिकतम 20,000 कितासम्म आवेदन दिन सक्नेछन्। आयोजना प्रभावित स्थानीय बासिन्दाहरूका लागि आइपिओमा आवेदन आज चैतको 8 गतेदेखि चैतको 22 गतेसम्म खुला रहनेछ र यदि सो अवधिसम्म पूर्ण रूपमा आवेदन नपरेको अवस्थामा चाहिँ यो अवधि 2083 साल वैशाखको 7 गतेसम्म लम्ब्याउन सकिने व्यवस्था गरिएको छ। र त्यस्तै वैदेशिक रोजगारमा कार्यरत नेपाली नागरिकहरूको लागि भने यो आइपीओ आज चैतको 8 गतेदेखि चैतको 11 गतेसम्म खुला रहनेछ र यदि पर्याप्त आवेदन नपरेको अवस्थामा भने यो अवधि चैतको 22 गतेसम्म लम्ब्याउन सकिने व्यवस्था रहेको छ। कम्पनीले यस आइपिओको निष्कासन तथा बिक्री प्रबन्धक अर्थात् इस्यु म्यानेजरको रूपमा एलएस क्यापिटल अर्थात् लक्ष्मी सनराइज क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। र अब आयोजनाको अति प्रभावित साथै प्रभावित क्षेत्रका स्थानीय बासिन्दाले दरखास्त फारम प्राप्त गर्ने र आवेदन बुझाउने स्थानहरूलाई हेर्दाखेरि लक्ष्मी सनराइज ब्याङ्क लिमिटेड चैनपुर शाखा, ग्लोबल आइएमई ब्याङ्क लिमिटेड बझाङ शाखा, राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड बझाङ शाखा, कृषि विकास ब्याङ्क लिमिटेड बझाङ र पावर हाउस बिराबगर बुंगल नगरपालिका 4 मार्फत दरखास्त फारम शुल्क 2 रुपियाँ बुझाई आवेदन दिन सक्नेछन्। र त्यसैगरी वैदेशिक रोजगारमा रहेका नेपालीहरूले नेपाल धितोपत्र बोर्डबाट अनुमति लिई आस्वा सेवामा सहभागी ब्याङ्क तथा वित्तीय संस्था र तिनका तोकिएका शाखा कार्यालयहरूबाट सियास्वा प्रणाली मार्फत आवेदन दिन सक्नेछन् र यसका साथसाथै सिडिएस एन्ड क्लियरिङ लिमिटेडको सफ्टवेयर मेरो सेयर अनलाइन प्रयोग गरी सजिलै आवेदन दिन सक्नेछन्। आर्थिक वर्ष 2081-82 अनुसार कम्पनीको वास्तविक तथ्याङ्कलाई हेर्दाखेरि इपिएस अर्निङ पर सेयर अर्थात् प्रति सेयर आम्दानीलाई हेर्दाखेरि 2.8 रुपियाँ रहेको छ भने नेटवर्थ पर सेयर अर्थात् प्रति सेयर नेटवर्थलाई हेर्दा 104.57 रुपियाँ रहेको छ। र अब रेटिङबारे कुरा गर्दा इक्रा नेपाल लिमिटेडले सानिगाड हाइड्रो लिमिटेडको इस्युअर रेटिङलाई इक्रा एनपी आइआर बी प्लसबाट बढाएर इक्रा एनपी आइआर डबल बी माइनसमा अपग्रेड गरेको छ। र यस रेटिङ अनुसार यस्तो स्तरका संस्थाहरूलाई कम्पनीले वित्तीय दायित्व समयमै वहन गर्ने क्षमतामा मध्यम किसिमको जोखिम रहेको संकेत जनाउँदछ। र अब अन्तिममा कम्पनीको संक्षिप्त पृष्ठभूमिलाई हेरौँ है त। सानिगाड हाइड्रो लिमिटेड डिसेम्बर 2007मा प्राइभेट लिमिटेड कम्पनीका रूपमा स्थापना भई पछि जुलाई 14, 2021मा पब्लिक लिमिटेड कम्पनीका रूपमा रूपान्तरण गरिएको हो र कम्पनीले सुदूरपश्चिम प्रदेशको बझाङ जिल्लामा रहेको 38.46 मेगावाट क्षमताको अप्पर कालङ्गागाड जलविद्युत आयोजना निर्माण गरी सञ्चालनमा ल्याएको छ। र यस कम्पनीले आफ्नो आयोजनाबाट उत्पादित विद्युत बिक्री गर्न नेपाल विद्युत प्राधिकरणसँग टेक ओर पे प्रावधानमा आधारित विद्युत खरिद बिक्री सम्झौता अर्थात् पिपिए गरेको छ र यस आयोजनाको कुल अनुमानित लागत 868.8 करोड रुपियाँ बराबरको रहेको छ भने प्रति मेगावाट लागत 22.58 करोड रुपियाँ रहेको छ र आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 8.25 वर्ष र डिस्काउन्टमा गरिएको लगानी फिर्ता हुने अवधि 14.69 वर्ष रहेको छ र साथै आयोजनाको प्रसारण लाइनका लागि अनुमति नेपाल सरकारको ऊर्जा मन्त्रालय र नेपाल विद्युत प्राधिकरणबाट मिति 2076 साल असोजको 9 गते प्राप्त भयो।